चीनको बारेमा 20 अनौठो जानकारी जुन तपाईलाई अहिलेसम्म पनि थाहा छैन होला। चीनको बारेमा 20 अनौठो जानकारी जुन कुरा थाहा पाएपछि तपाई यस देशको भ्रमण गर्न मन पार्नुहुनेछ। यदि तपाई इतिहासको किताब पढेर यिनलाई धोकेबाज ठान्नुहुन्छ या चाइनिज सामान देखेर चीनलाई घृणा गर्नुहुन्छ, यदि यस्तो हो भने आज हामीले चीनको बारेमा 20वटा यस्ता कुराहरू बताउँदैछौँ जुन कुराले यस देशको बारेमा तपाईलाई धेरै कुरा ज्ञान हुनेछ। साथै तपाई आफ्नो जीवनकालमा एकपटक चीनमा अवश्य भ्रमण गर्न चाहनुहुन्छ। लागौं आजको विषयवस्तुतर्फ। चीनका धनी मान्छेले आफ्नो सट्टामा अर्को मान्छेलाई जेल पठाउन पनि सक्छ। चीनको खरिद गर्ने क्षमता अमेरिकाको भन्दा पनि बढी छ। यस कुराले चीन दुनियाँको सबैभन्दा ठूलो अर्थव्यवस्था भएको देश हो। अंग्रेजी बोल्ने मान्छे अमेरिकाको भन्दा पनि धेरै छन्। चीनमा एउटा यस्तो पनि वेबसाइट छ जहाँ केटी साथी उधारोमा पाइन्छ, एक हप्ताको 2000 भन्दा पनि कम रुपैयाँमा। दुनियाँको कुनै पनि कुनामा तपाईलाई जायज पाण्डा भेटाउनु भयो भने मान्नुस् कि त्यसमा चीनको अधिकार छ। चीनले यस प्रजातिलाई आफ्नो हकमा लिएको छ अनि यसको बच्चामा पनि यसको हक भएको मानिन्छ। यदि तपाई चीनमा हुनुहुन्छ भने इकिया स्टोरमा सजिलैसँग सजाएको बिस्तारामा आराम गर्न सक्नुहुनेछ। इकिया दुनियाँको सबैभन्दा ठूलो फर्निचर हो। यदि तपाई हट एयर बेलुनबाट आकाशमा गएर धरतीमा हेर्नुभयो भने चीनको याङसुओ सहरलाई सबैभन्दा सुन्दर देख्नुहुन्छ। 2025 सालसम्म चीनमा न्युयोर्कको बराबर 10 सहर हुनेछ। चीनमा चराको गुणले बनाएको सुपको सबैभन्दा बढी माग हुन्छ। यसलाई एटेबल बर्ड नेस्ट सुप अथवा स्वीटलेट पनि भनिन्छ। चीनमा एक व्यक्तिले सिर्फ आइप्याड किन्नलाई आफ्नो किडनी बेचिदियो। चीनमा टिकट कटाउनु भन्दा पहिले यी कुरालाई राम्ररी सुन्नुहोस्। यदि चीनको पुरा मान्छे एउटा लाइन लगाइयो भने तपाईको जीवनकालमा पनि यो लाइन सकिँदैन, किनकि त्यहाँको जनसङ्ख्या यसरी बढ्दैछ। अमेरिकाको सैन फ्रान्सिस्को सहरको 29 ठाउँ वायु प्रदूषण चीनको कारणले हुन्छ। हालै चीनमा एकजना व्यक्तिले यति पिरो मसालेदार सुप पियो कि उसको पेटमा पुवाल नै पर्यो। चीनमा कैयौँ यस्ता अग्ला टावरहरू छन् जुन अत्यन्तै पुराना छन्, जहाँ मान्छे कोही बस्दैन, तर पनि त्यहाँ नयाँ बिल्डिङ बनाउने काम जोरसोरले अघि बढ्दैछ। चीनको लक्ष्य छ कि अबको 20 वर्षसम्म हरेक वर्ष 20 सहर निर्माण गर्ने। अहिले त्यस सहर बसाउने कुनै पनि प्लानिङ छैन। यही कारण हो कि यहाँको कैयौँ सहर भूतको सहर पनि भनिन्छ। चीनमा एकजनालाई 12 वर्ष जेल भयो किनकि उसले चिनिया बाघ मारेर खाएको थियो। आफूलाई बचाउन खोज्दा बाघ मारेको उसले बताएको थियो। हलिउड एक्टर ब्रेड पिट कहिल्यै पनि चीनमा जान सक्दैनन् किनकि उनले 7 इयर इन तिब्बतमा काम गरेका थिए। किनकि उनले 7 इयर इन तिब्बतमा काम गरेका थिए। फिल्मको दोस्रो हिरो डेभिड युथिस र फिल्मको डाइरेक्टर जिन जेक्स अमादमा पनि ब्यान लगाइएको छ। चीनमा ब्रेन ड्रेनको गम्भीर समस्या छ। तथ्याङ्कको अनुसार अर्को देशमा पढाइ गर्न गएका 10 चिनी छात्रामा 7 जना कहिल्यै फर्किँदैनन्। अचम्मको कुरा त यो छ कि यिनमा धेरै जसो अमेरिकामा बस्न मन पराउँछन्। चीनमा अहिलेसम्मको ट्राफिक जाम 10 दिनको थियो। अगस्त 2010 को यस घटनामा बेजिङबाट मंगोलिया जान लागेका 60 मिलसम्म गाडीहरू लाइन थिए। चीनमा एक व्यक्तिले आफ्नै श्रीमतीलाई सिर्फ यस कारण पुलिस केस गर्यो कि ऊ नराम्री थिए र उसले केस पनि जित्यो।
श्रीमानको कुरा थियो कि श्रीमतीको कारण छोराछोरी पनि नराम्रा भए र श्रीमतीले बिहेभन्दा पहिले प्लास्टिक सर्जरी गरेकी थिइन्। चीनमा आत्महत्या यति धेरै हुन्छ कि त्यहाँ खोलाबाट लासहरू उठाउने काम पनि पाइन्छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? सायद हाम्रो सामान्य दैनिकी जीवनभन्दा केही फरक विषयवस्तु थियो आजको। हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी तपाईलाई नयाँ, ताजा, रोचक अनि अनौठा जानकारीहरू प्रस्तुत गर्दै जानेछौँ। तपाई हाम्रो भेट अर्को अपडेटमा फेरि हुनेछ।